साईराम। विश्व सङ्कटमा साई युवाहरूको भूमिका। भगवान श्री सत्य साई बाबाले विश्व युवा सम्मेलनका अवसरमा 16 जुलाई 1997 का दिन दिनुभएको दिव्य सम्भाषण। प्रेम स्वरूप युवाहरू, विश्वका भावी नागरिकहरू। सम्पत्ति नाश भए फेरि कमाउन सकिन्छ, एउटा साथी नभए अर्को बनाउन सकिन्छ, पत्नीको मृत्यु भए फेरि विवाह गर्न मिल्छ, जग्गा जमिन नासियो भने फेरि प्राप्त हुन सक्छ, तर एकपल्ट बितिसकेको समय फेरि फर्किँदैन। यो विशाल ब्रह्माण्डमा र यहाँ व्याप्त कैयन प्राणीहरूमा सबैभन्दा महान र उत्कृष्ट प्राणी मानिस हो। ऊ विशिष्ट प्राणी हो। ऊ असल लक्षणहरूले भरिएको छ। यदि मानिसले मानवताका यी विलक्षण गुणहरू गुमायो भने त्यो फेरि सजिलै प्राप्त गर्न सक्दैन। युवा नरनारीहरू, यस संसारको उन्नति र वैभव युवाहरूको आचरणमा निर्भर गर्छ। युवाहरूको आचरण राम्रो भयो भने मात्र यस संसारको भविष्य उज्जवल हुन्छ। बितिसकेको रातलाई कुनै पनि तरिकाबाट फर्काउन सकिँदैन। समुद्रमा मिलिसकेपछि जमुना नदीको पानीलाई फर्काउन मिल्दैन। खाएर पचाइसकेको फलफूल फेरि प्राप्त हुँदैन। मानिसले आफ्नो भविष्यबारे चिन्ता नलिएर लक्ष्य बिना व्यर्थमा नै समय व्यतीत गरिरहेको छ। समयको बित्ने क्रम सँगसँगै आफ्नो जीवन अवधिमा बिस्तारै गइरहेको पहिरोबारे मानिस अनभिज्ञ छ। जीवन एउटा ठूलो घडी जस्तै हो। यसको तीनवटा हातहरूले बित्दै गएको दिन, महिना र वर्षको तथ्याङ्क देखाउँछ। घडीको सुई घुम्दा मानिस खुसी हुन्छ, तर उसले त्यो हरेक क्षणले उसको जीवन अवधि घट्दै गएको जानकारी दिइरहेको छ भन्ने कुरा याद गर्दैन। त्यसैले अन्तिम क्षण आउन अगावै हरेकले आफ्नो कर्तव्य बुझेर बाँकी बचेको समयको सदुपयोग गर्नुपर्छ। मानिस यस पृथ्वीमा जन्मनुको मूल कारण के हो? मानिसको कर्तव्य के हो? कसैले पनि मानिसमा अन्तर्निहित दैवत्वलाई चिन्ने प्रयास गर्दैन। आजका युवाहरू मानव जीवनको मूल्य नबुझी धेरै समय व्यर्थमा बिताउँछन्। मानिसमा दुई भिन्न प्रकृति छन्, एउटा पशुत्व प्रकृति र अर्को मानवीय प्रकृति। मानिसले 6 शत्रुहरू लोभ, मोह, रिस, राग र अन्यको शिकार भएर आफ्नो मानवतालाई गुमाइरहेको छ। ईश्वरले दिएको सीपहरूको दुरुपयोग गरिरहेको छ। यसरी उसले आफूलाई पशुको तहमा पुर्याएको छ। अर्कोतिर मानिसले आफ्नो मन, स्तर र सीपलाई सदाचारी बन्नको लागि सदाचारको पथ पहिल्याउनमा प्रयोग गर्नुपर्छ र आफूलाई मानवदेखि माधवमा उकाल्ने कोसिस गर्नुपर्छ। यस संसारमा भएका हरेक चिजको सदुपयोग गर्नुपर्छ, दुरुपयोग होइन। एउटा छुरी तरकारी काट्न वा अरूको घाँटी काट्न दुवैमा प्रयोग गरिन्छ। छुरीको प्रयोग कसरी गर्ने भन्ने कुरा प्रयोग गर्ने व्यक्तिमा भर पर्छ। उसको मानसिक स्थिति सन्तुलित हुनुपर्छ। मानिसको व्यवहार उसको विचार र भावनामा निर्भर गर्छ। हृदय जन्मजात नै पवित्र हुन्छ, तर व्यक्तिको विचारले यसलाई प्रदूषित वा पवित्र राख्न सक्छ। व्यक्तिले आफ्नो विचार अनि कर्मद्वारा आफ्नो भाग्य बनाउन वा बिगार्न सक्छ। आज चारैतिर यो विश्व दुःख, पीडा, वेदना, अव्यवस्थित स्थिति र क्षोभले ग्रसित छ। पवित्र आत्माहरू भएको कुनै पनि राष्ट्र शान्त र सुखी हुन्छ नै। देशको दुःखलाग्दो स्थितिको कारण के हो त? यसको मूल कारण उच्चतम चरित्र भएका नरनारीहरूको अभाव नै हो। देशको रक्षार्थ शस्त्र, अस्त्र, क्षेप्यास्त्र तथा अणुबम हुनु महत्त्वपूर्ण होइन। सबैभन्दा आवश्यक त सदाचारयुक्त नर नारीहरू नै हुन्। संसारको समृद्धि युवाहरूको चरित्रमा आधारित छ। त्यसैले युवाहरू पवित्र हृदय भएको र राष्ट्रको निस्वार्थ सेवक हुनुपर्छ।
उनीहरूले असल र ईश्वरीय गुण भएकाहरूको मात्र सङ्गत गर्नुपर्छ। पाप कर्मसँग नडराएर र ईश्वरीय प्रेमको विकास नगरेर मानिसले आज मानवताका गुणहरू नै गुमाएका छन्। यसको परिणाममा संसारबाट शान्ति हराउन गएको हो। प्रेम स्वरूपहरू। आफू जन्मिएको र आफूले कैयन फाइदाहरू प्राप्त गरेको आफ्नो समाजप्रतिको दायित्व प्रत्येकले बुझ्नै पर्छ। युवाहरूले आफूलाई यति धेरै सहयोग गरेको समाजप्रति आफ्नो कृतज्ञता कसरी जाहेर गर्ने भनेर निकै ध्यान दिएर सोच्नुपर्छ। तिमीले समाजको लागि के सेवा गरेका छौ? निस्वार्थ सेवाद्वारा हरेकले आफ्नो समाजप्रति कृतज्ञता देखाउनुपर्छ। यस सेवा सङ्गठनको स्थापनाको कारण पनि यही नै हो। तर यहाँ पनि सेवा सङ्गठन अरूलाई सेवा दिनमा प्रयोग नभएर आफ्नो नाम र यश कमाउनमा प्रयोग भइरहेको छ। शरीर समाज सेवा गर्नको लागि नै हामीलाई प्राप्त भएको हो। आजकल तिमीहरू जता हेर, कार्यालयमा, व्यापारिक क्षेत्रमा, राजनीतिमा, अरू कुनै क्षेत्रमा तिमीले कतै पनि त्यागको भावना देख्दैनौ। हरेक क्षेत्रको वातावरण प्रदूषणले सन्तृप्त छ। यो दुर्गन्ध हटाउनुपर्छ। आज प्रदूषणले अधिकृत, अभिभावक, शिक्षक तथा विद्वानहरूलाई पनि असर गरेको छ। आफ्नो विद्वताबारे घमण्ड गर्नेहरूमा नम्रता हुँदैन, तर वास्तविक विद्वता भनेको नै नम्रता हो। मानिसले यो सम्पूर्ण संसारलाई नै एउटै मानव परिवारको दरबार मान्नुपर्छ। जब यो एकताको भाव व्याप्त हुन्छ, तब कसैलाई कष्ट दिने अवस्था नै आउँदैन। तिमीहरूको कुभलो गर्नेलाई पनि क्षमा गरिदेऊ। युवाहरूले सहनशीलताको गुणको विकास गर्नुपर्छ। सहनशीलता नै मानिसको उत्तम गुण हो। प्रेम स्वरूपहरू। मानिस डरमुक्त हुनुपर्छ। जनावरहरूले डर उब्जाउँछन् भने चराहरू आफै डराउँछन्। तर मानिसले न त आफूले गर्दा अरू डराउने, न अरूसँग आफू नै डराउने, दुवै गर्नु हुँदैन। आजका युवाहरूको प्रमुख गुण नै निडरता हुनुपर्छ। तिमीहरू एउटै कुरादेखि डराउनुपर्छ, पापको डर। प्रेम गर्नुपर्ने एउटै कुरो ईश्वर मात्र हुन्। प्रेमको अरू सम्पूर्ण रूप स्वार्थपूर्ण र अस्थायी हुन्। ईश्वर प्रेम निस्वार्थ र स्थायी हुन्छ। ईश्वरले तिमीसँग केही चाहना राख्दैनन्, उनी पूर्ण रूपले निस्वार्थ छन्। आज यदि तिमी समाजको इज्जत चाहन्छौ भने तिमीले सर्वप्रथम ईश्वरको प्रेम प्राप्त गर्नुपर्छ। यसको लागि पापदेखि पर बस्नुपर्छ। पाप के हो? पाप भन्नाले ती सम्पूर्ण कुराहरू पर्छ जुन शरीर र सांसारिक सुखलाई ग्राह्यता दिएर स्वार्थबाट उत्पत्ति भएका हुन्छन्। ईश्वर नजिक लैजाने सम्पूर्ण कर्महरूबाट पुण्य प्राप्त हुन्छ। पापलाई परपीडनम भनिन्छ अथवा दैवत्वलाई बिर्सिनु र अरूलाई पीडा दिनु। हरेकमा व्याप्त दैवत्वलाई बुझ्नु नै पुण्य प्राप्त गर्ने सहज तरिका हो। युवाहरूमा सहनशीलताको भावना विलीन भएर गइसक्यो। त्यसैले उनीहरू रिस र डाहा जस्ता खराब आचरणको शिकार बन्न पुगेका छन्। उनीहरूले सम्झनुपर्छ, आज हरेक युवाहरू अहंकारको रोगले कुनै न कुनै मात्रामा ग्रसित छन् अनि यो नै संसारको सबै रोगहरूको कारण हो। यो अहंकारको कुनै वास्तविक आधार भने छैन, किनभने यति ठूलो ब्रह्माण्डमा एउटा व्यक्ति केवल एउटा तुच्छ कण मात्र हो। अहंकार अज्ञानताको उपज हो। यो सम्पूर्ण संसारमा ईश्वर व्याप्त छन् र यो सम्पूर्ण संसार उनकै हो भन्ने तथ्य बुझेमा यो अज्ञानता स्वतः जान्छ। सबैले असल कर्म मात्र गर्नुपर्छ र ईश्वरलाई भुल्नु हुँदैन। अहंकार नष्ट गर्ने तरिका यही हो। संसारको हित, विकास र शान्ति वृद्धि गर्ने कर्तव्य युवाहरूको लागि एउटा सुअवसर नै हो। आफ्नो सम्पूर्ण कर्महरूलाई पवित्र कर्तव्यको रूपमा अगाडि बढाऊ। दैवी प्रेमको अनुभूति गर। स्वामीको घोषणाको अर्थ पनि यही हो, मेरो जीवन नै मेरो सन्देश हो।
स्वामीद्वारा देखाइएको आदेशहरूको अनुसरण गर। आजकल मानिसहरू आदर्शलाई भुलेर इच्छाहरूलाई जगेर्ना गरिरहेका छन्। देशभक्तिलाई स्वार्थपनले छोपिसक्यो। यो परिवर्तन हुनुपर्छ। मातृभूमिलाई नबिर्स। हाम्रा पुर्खाहरूले त्यागलाई नै सबैभन्दा ठूलो धर्म मानेका थिए। उनीहरू न्याय र सत्यको पक्षमा हुन्थे। फलस्वरूप उनीहरूले शान्ति प्राप्त गर्न सके। आज मानवता त्रासयुक्त छ, किनभने अहिले त्यागको भावना, धर्म र सत्य यी सबैको अभाव छ। युवाहरूले आफ्नो हृदयमा त्यागको सिंहासन बनाउनुपर्छ, शिरमा न्यायको मुकुट लगाउनुपर्छ र हातमा सत्यको तरबार बोक्नै पर्छ। राष्ट्रको सुरक्षा गर्ने आवश्यक हतियार यिनै हुन्। युवाहरूले जीवनको मूल उद्देश्यबारे सोच्नुपर्छ। उनीहरूले हृदयभित्र रहेको प्रदूषण हटाउनुपर्छ। विशुद्ध हृदय लिएर हर क्षण हरेक ठाउँमा सेवा कार्यमा तल्लीन रहनुपर्छ। हात समाजमा, शिर जङ्गलमा। आजैदेखि दृढ मस्तिष्क र अटल दृष्टिको विकास गर। संसारलाई दैवी बनाउने एउटै तरिका यही हो। मानिसले महानता र असलपना बीचको भिन्नता बुझ्नुपर्छ। धेरैजसो अभिभावकहरू आफ्ना छोराछोरीलाई महान हुन् भन्ने चाहन्छन्, तर महानता भनेको के हो उनीहरूलाई थाहा छैन। उनीहरू आफ्ना केटाकेटीहरू विद्वान भएको, उनीहरूले ठूलो जागिर खाएको र धेरै पैसा कमाएको हेर्न चाहन्छन्। के यो नै महानता हो त? होइन। मानिस त्यो हो जसले ईश्वरमा मानव देख्छ, तर जसले मानवमा ईश्वर देख्छ ऊ असल मानिस हो। हरेक मानिसमा दैवत्व देख्नु नै असलपना हो। असलपना बिना प्राप्त महानताको काम छैन। तिमीले असलपन प्राप्त गर्ने प्रयास गर्नुपर्छ, महानता होइन। आज यो देशमा धेरै महान व्यक्तिहरू छन्। उनीहरूबाट देशले के फाइदा पाएको छ त? रावण एक महान विद्वान थियो। राम पनि विद्वतामा त्यति नै महान थिए, तर उनी त्योभन्दा बढी थिए। उनी असल व्यक्ति थिए। रावणले धेरै तपस्या गरेर कैयन ज्ञानका कुराहरू बटुलेको थियो। फलस्वरूप उसलाई अपचबाट आएको अज्ञानता मात्र प्राप्त भयो। आफ्ना इच्छाहरूमाथि नियन्त्रण गर्न नसक्दा उसको वंश र राज्य दुवै नष्ट भयो। उसको सम्पूर्ण ज्ञानले उसको खराब गुणहरूबाट उसलाई बचाउन सकेन। यिनै खराब गुणहरूको कारण उसको अन्त्य भयो। सबैले एउटै मात्र इच्छा राख्नु पर्दछ, ईश्वरको अनुग्रह पाउने। राम सत्य र धर्मको प्रतिरूप थिए, त्यसैले उनी महान मात्र होइन, असल मानिस बने। हजारौं वर्षपछि पनि राम नाम नै सम्मानित छ। रामले मानवमा दैवत्वको मूर्त रूप झल्काए। त्यो असलपनाको झलक हो। राममा मानवता देख्नु कुनै ठूलो कुरा होइन। मानिस भएकोले मानिसमा मानवीय गुण नै देखिन्छ। तिमीले त मानवमा दैवत्व देख्नुपर्छ। तिमीले सधैँ बुझ्नुपर्छ, पुरुषार्थ, सामर्थ्य र सम्पत्तिसँग सम्बद्ध महानता क्षणभङ्गुर हो। शक्ति र पद गएपछि महानता पनि हराउँछ, तर असलपनाको भने सधैँ इज्जत हुन्छ। त्यसैले आफ्नो जीवनलाई असलपनतर्फ समर्पण गर। असलपन के हो? असलपन भनेको धर्म र न्यायसँग जीवन व्यतीत गर्नु हो। सबैलाई प्रेम गर्दै ईश्वरप्रतिको विश्वास सहित गरिब दुखीको सहयोग गर्नु र नीचहरूलाई उठाउनु, यो सबै असलपना हो। सबै आध्यात्मिक मार्गहरूको आधार नै नाम स्मरण हो। नाम स्मरणद्वारा तिमी दैवत्वको अनुभव गर्न सक्छौ। तिमीहरूले प्रेमपूर्वक ईश्वरको नाम जप्नुपर्छ। जय साई।